हेलो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा साङ्गेको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै अब हामीले यो भोलिको योगफलहरूलाई चाँडै सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 1 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको असोज 15 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसुचागु अर्थात् 29 तिथि पर्न गएको रहेछ है। अब यो छे निसुचागु भनेर हामीले धर्मपाला डे भनेर पनि चिनिने गर्दछौँ है। यस तिथिमा चाहिँ 29 तिथिमा, तिब्बती महिनाको 29 तिथिमा चाहिँ तपाईँको धर्मपालाहरूको है अनि सोल्खाहरू भयो है, सुङमाहरूको सोल्खाहरू भयो अनि वज्रकिलायाको फुर्बाको जप ध्यान साधनाहरू अथवा पूजाहरू भयो गर्नको लागि चाहिँ धेरै राम्रो तिथि पनि मानिन्छ यो तिथिलाई है। अनि भन्दै भोलिको योग फललाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा भनेर पर्न गएको रहेछ है। अग्नि अनि अग्नि दुईको योग पर्न गएको रहेछ। अनि अब यो योग चाहिँ एकदमै राम्रो योग छ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ सर्वप्रथम त यस योगलाई वृद्धि योग भनेर पनि भनिन्छ है। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो अनि छरित प्रकारले चाहिँ सम्पन्न भएर जानेछ भनेर बताइन्छ है। अनि बिजनेसहरू व्यापारहरू सुरु गरेमा धेरै राम्रो भएर जानेछ है यस योग पारेर। अनि कुनै पनि हजुरहरूले नयाँ पसलहरू खोल्न सक्नुहुन्छ है, नयाँ पसलहरू खोल्न पनि सक्नुहुन्छ है, दोकानहरू है। अनि खेती किसान गर्नेहरूको निम्ति पनि धेरै राम्रो योग हो यो है। नयाँ खेतीहरू लाउनको निम्ति है, खेलकुदहरूको शुभारम्भ गर्नको लागि पनि धेरै राम्रो हो यो है। अनि कुबेरको पूजाहरू गर्नुभयो, याङको पूजाहरू है, सहपाठहरू गर्नको लागि निम्ति पनि अनि धेरै नै राम्रो योग मानिन्छ है। अब यस पश्चात अर्को चाहिँ तपाईँको हामीले नम्गोलाई हेर्नु पर्दाखेरि नम्गो च्यु है, 10वटा नम्गो हुन्छ भनेर हामीले सधैँ जानेर आएका छौँ। अनि यी 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको पर्न गएको रहेछ। अब यो शीत परेको बेलामा चाहिँ के कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस शीत परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन है। अनि अर्को चाहिँ अब तपाईँको लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्ने बार भयो, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन रोगो पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको मङ्गलबारको दिन चाहिँ तपाईँको साँप वर्ग अनि घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ है। अनि मुसा वर्ग अनि सुँगुर वर्गको चाहिँ तपाईँको छिवालो र फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। र भन्दै हजुरहरूले अब यो लासा सोक्सा सेसा हेर्नु भएर आफ्नो कुन कुन लोहरूको अब लासा छ, कुन कुन लोको सेसा छ, कुन कुन लोको सोक्सा छ, अनि के गर्नुहुन्छ, के कार्यहरू गर्नु हुँदैन भनेर अनि हजुरहरूले अनि हेर्नु भएर अनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको यो दिनमा पाहुनापातहरू जाने दिशा चाहिँ कुन चाहिँ दिशा छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको दिनमा यो तिब्बती महिनाको छेङ सुचागो 29 तिथिको दिनमा चाहिँ तपाईँको पाहुना जाने दिशा चाहिँ छ्याङछोक भन्छ है, उत्तर दिशा पर्न गएको रहेछ। अनि हजुरहरू पाहुनापातहरू जानुभयो भने उत्तर दिशा पारेर जानुभयो भने धेरै राम्रो हुनेछ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि, अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन भनेर हेर्नु पर्दा भोलिको यो तिब्बती महिनाको छे ङिसु चागुमा चाहिँ 29 तिथिको दिनमा चाहिँ कपाल काट्नु हुँदैन रहेछ। अब भोलिको दिनमा यो कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अनि भोलिको दिनमा कपालहरू काट्यो भने सातो जानेछ भनेर बताइन्छ है। अनि अब अन्तमा हामीलाई समयबारे कुनै पनि कार्यको निम्ति हामीलाई राम्रो समय, शुभ समय हुनु धेरै जरुरी पर्दछ है। अनि यो शुभ समय पारेर गर्न पनि धेरै अनिवार्य हो है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ भोलि मङ्गलबारको चाहिँ बिहान 11 बजेको समय राम्रो रहेछ है। अनि बेलुकाको 9 बजेको समय राम्रो रहेछ। अनि बिहान पाखा 4 बजेको समय राम्रो रहेछ। अब यी तीनवटा समय राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति अब यी तीनवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ। अनि म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु है। र फेरि म अर्को अन्य भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जे जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला। अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला है। र हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, लो, खाम, मेवा, पार्खा, इष्टदेवहरू अनि यी कुनै पनि कुराको सम्बन्धित मलाई हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजी छे।